है गाइज, सुरु हुँदैछ यहाँ लाउरे दाईको काम। यसरी छुट्टी आएको काम, घर आएको काम यसरी हेर्नु होला सबैजनाले। को कसले काम गर्नुहुन्छ हजुरहरूको बुढोहरूले, हाम्रोले त गर्नुहुन्छ, यसरी गर्नुहुन्छ च्याक्क लाएर। कस्तो भइरहेछ कि काम गर्दाखेरि बुढोलाई?
लेबर बनाएको मलाई यहाँ कुली लेबर।
सरसफाइ भइराखेको छ।
लेबर बनाएको छ मलाई।
अब आएदेखिबाट के के काम, कस्तो कस्तो काम गर्नुहुन्छ म हजुरहरूलाई अपडेट दिइराखेको हुन्छु। हजुरहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला गाइजहरू। राम्रोसित पोचो लामै भाइ।
हुन्छ साबुन। यो भ्याएपछि के गर्ने होला साबुन?
यो भ्याएपछि अब बल्ल भात खान दिन्छु के मैले। यो भ्याएपछि पोचा लाएर भ्याएपछि भात खान दिन्छु।
हुन्छ साबुन।
अलि राम्रोसित अलि टलक्क टल्काएर गाइज।
तिर्खा लागेको थियो साबुन, पानी पाइन्छ खै।
पानी अहिले दिन्छु काम भ्याएपछि। यत्तिको सरसफाइ पुसाइ गर्न पर्यो नि गाइज।
आफू चाहिँ भिडियो गर्दै बसेको ड्याम।
म चाहिँ भिडियो गर्ने हो।
ल यो बुढीहरू मक्रा हुँदो रहेछ सब।
यत्तिको त हुनै पर्यो नि।
टिकटक बनाउने, त्यहाँबाट भिडियो खिच्ने बस्ने बास कहाँ छ?
घामले पोलेछ भन्नु न, कार्पेट धुँदैछु घामले पोलेछ भन्नु।
घामले त पोलेछ नि यो। घामले त पोलेछ नि। यस्तो डेन्जर घाम लागेछ पोखामा
यस्तो घाम लागेको छ।
गोरो भएर आफै कालो हुने।
कार्पेट धुँदै ल गाइजहरू।
पोखा।
फाइनल्ली गाइज साबुन लाएर भ्याइयो। हामी यस्तो गर्दैछौँ गाइज। म चाहिँ क्यामेराम्यान, ऊ चाहिँ कुल्ली, काम गर्ने कुल्ली, म चाहिँ क्यामेराम्यान गाइज।
पसिना यहाँ। कुली।
अब साबुन लाएर भ्याइयो, घोड्दैछ गाइज। यस्तै छ जिन्दगी, दर्पण छाया।
पानी गयो कि?
दिनुभएको छ ड्याडीले छोरीको लागि के गराइदिनु भएको छ खै? ओहो, पास्ता, छोरीलाई नास्ता पास्ता गराइदिँदै हुनुहुँदो रहेछ बाबाले छोरीलाई।
यहाँ अलिकति पानी हाल्दो खै।
छोरीले फेरि खाने हो कि होइन?
खोइ सस खोइ।
सस यहाँ माथि छ, हेर्नुहोस् त,
वे।
भचत्तै गराइदिनु भयो क्या।
ओ।
ओहो गाइजहरू, हामी अहिले वाकिङ डुल्दै हिँड्दै बाउ छोरी यहाँ हिँडिराखेको छ।
यो गायब भयो।
छोरीको थुतुनो हेर त, ओहो।
यो आइसक्रिम हो। उयो त हो
खुकुली होइन, हाई
उयो होइन र? उयो होइन।
होइन। गाइज हामी चाहिँ वाकिङ घुमेर डुलेर आएर अनि यहाँ चाहिँ बुढोले म आज खाना पकाउँछु भन्दै हुनुहुन्छ, अनि त्यही भएर मैले भान्सा छोडिदिएको छु। गाइज के पकाउनु भएको छ हेरौँ है त गाइजहरू। मासु के को मासु होला बुढो?
राँगाको के राँगाको।
राँगाको मासु पकाउँदै हुनुहुँदो रहेछ बुढोले। चट्ट लाएर अब मिठो बनाउनुहुन्छ, मभन्दा एकदम मिठो बनाउनुहुन्छ बुढोले, अनि त्यही भएर भान्सा आफै चलाउने गर्नुहुन्छ कि। पकाउनु भएको छ ल, मिठो पकाउने गाइज, खानुपर्छ च्याप्प लाएर। ल गाइज यहाँ नङ कटिङ हुँदैछ है मेरो, यहाँ
सुँगुरको खुर जस्तो गरेर आयो।
नङ कटिङ हुँदैछ।
नङ पनि यस्तो साइडको कति साह्रो बढेको र नि।
उ त्यो साइड साइडमा हल्का गरे जस्तो मानेछु र अनि त्यही भएर हेर्न लगाएको हो गाइज।
नेल आर्टै भने फेरि यहाँ फेरि पुरा देखेन
ए सामान औजारहरू छ अलि राम्रोसित।
है। अस्ति आमा पनि त्यस्तै भएर बसेको थियो। यो साइडको काटेन भने त नि कहाँ बढिहाल्छ नि। हेर्दा यस्तो मैला इन्फेक्सन हुन्छ नि यस्तो।